ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ॐ गण गणपते नमः। ॐ नमः शिवाय। ॐ श्री सरस्वती माता नमो नमः। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो एस्ट्रो दर्शनमा। आज म असार महिनामा जन्मनुभएका प्यारा दर्शकबिनहरूमा उहाँको स्वभाव, रुचि, घर परिवार, स्वास्थ्य, प्रेम र जीवनसाथीसँगको सम्बन्ध, सन्तान सम्बन्धी आमा बुबा, दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्ध र सुख शान्ति समृद्धि, धन लेनदेनका विषय, बिजनेस व्यापार, जागिर पेसाहरू, मुद्दा मामिला, कोर्ट कचहरी, रोग ऋण, शत्रुहरू, चोटपटक, दुर्घटना र पढाइको लागि र शैक्षिक क्षेत्रमा बसेर काम गर्नेहरूका लागि स्वदेश विदेश, राजनीतिक, सङ्गीत, सामाजिक गतिविधि विभिन्न क्षेत्रहरूमा जो जस्तो स्थानमा हुनुहुन्छ, स्वदेश हुनुहुन्छ या विदेश हुनुहुन्छ, विशेष गरेर असार महिनामा जन्मनुभएका दर्शकबिनहरूको भविष्य कस्तो हुने गर्छ महिना अनुसार। दर्शकबिन 12 महिनामा जन्मने व्यक्तिमध्ये असार महिनामा जन्मने व्यक्तिहरूको भविष्यको बारेमा म विशेष सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। र दर्शकबिन दुनियाँमा र विश्वमा 8 अरबभन्दा मान्छे बढिरहेका छन् र यत्र मानिसलाई जम्मा 12 महिनामा विभाजित गरिएको छ र 12 महिनामा जन्मने व्यक्तिमध्ये असार महिनामा जन्मने व्यक्तिहरूको भविष्य कस्तो रहला त? र तपाईले यदि यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यसलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन असार महिनामा हामी जन्मेका व्यक्तिहरूको सम्पूर्ण भविष्यको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा सुन्दरताको लागि होस् या अथवा आफ्नो शील स्वभावका आधारमा होस्, पुरुषभन्दा महिलाको बारेमा धेरै मूल्याङ्कन गरेको पाइन्दछ र उनी विशेष गरी महिलाको स्वभाव र सरलपनले सबैलाई आकर्षित गर्ने गर्दछ र हरेक व्यक्तिको मनमा जिज्ञासा हुन्छ कि म जन्मिसकेपछि, यदि हामी जान्ने बुझ्ने भइसकेपछि या पढाइको अन्त गरिसकेपछि हामी के बन्ने हो, मेरो भोलिको भविष्य कस्तो रहला, मेरो सन्तान कति होलान्, मैले बिजनेस गरौँला या व्यापार गरौँला या केही इन्जिनियर बन्नुला, डाक्टर बन्नुला, यी स्वभावहरू धेरै मानिसको बीचमा मनमा उत्पन्न हुने कुराहरू यो सामान्य हो र हरेक व्यक्तिलाई आफ्नो भविष्यको बारेमा जान्ने जिज्ञासा हुन्छ र विभिन्न उनीहरूको स्वभाव जन्मेको महिना अनुसार निर्धारित हुन्छ। ज्योतिष शास्त्रमा पनि हामी यही कुराहरूलाई बार बार बताउँदै आउँदै गरेका छौँ र कुन महिनामा जन्मेको व्यक्ति कस्तो हुन्छ भन्ने यसैमध्ये आज म असार महिनामा जन्मनुभएका दर्शकबिनहरूको भविष्यको बारेमा केही सानो जानकारीका साथ उपस्थित भइसकेको छु। दर्शकबिन असार महिनामा जन्मेका महिलाहरू हुन् या पुरुष हुन्, नरम र मिठो बोली बोल्दछन्। उनीहरू सहनशीलता हुन्छ तर उनको जीवन अलिकति दुःखदायी हुने गर्छ। उनीहरूले प्रकष्ट दुःख गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ, आफ्नै कर्म गरेर खानुपर्छ, अरूको भर पर्नुभन्दा पनि अत्यन्तै दुःख गरेर जीवनमा खानुपर्दछ। तर आफ्नै हातले कमाएको पैसाले घर, गाडी, जग्गा, जमिन, भूमि जोड्नमा पनि उनीहरू सफल हुने गर्छन्। उनीहरूलाई सानो कुराले चित्त दुख्ने गर्छ, लामो समयसम्म बिर्सन नसक्ने स्वभावका हुने गर्छन्। असार महिनामा जन्मिएका व्यक्तिहरू उनीहरूको आवाजमा मधुरता हुन्छ। उनीहरूले सबैलाई दुःख सुखलाई सम्मान गर्दछन्, बुझ्दछन्, धर्म कर्मप्रति उनको रुचि हुने गर्दछ। र असार महिनामा जन्मेका व्यक्तिहरू उनीहरूका श्रीमानको स्वभाव पनि राम्रो हुने गर्छ। कडा मेहनत र सङ्घर्ष गर्दछन् र पनि उनीहरूले सोचे जस्तो सुख र धन प्राप्त जीवनमा कहिलेकाहीँ नहुन सक्छ, खर्च हुन सक्छ, विभिन्न समस्या हुन सक्छन्, साथीभाइहरू कम हुन सक्छन्। यी परिस्थितिहरू असार महिनामा जन्मेका व्यक्तिहरूको भविष्यमा बार बार दोहोरिँदै आउने गर्दछ। असार महिनामा जन्मिएका व्यक्तिहरू सकारात्मक सोच भएका हुने गर्छन् र यिनीहरू मेहनत हुने गर्छन्। सुन्दर अनुहारका साथसाथ धर्ममा विश्वास राख्छन्। उनीहरू धर्म कर्ममा अत्याधिक विश्वास राख्छन्। ज्योतिष शास्त्रमा धन नाश हुनाले यिनीहरूलाई पीडित पनि हुने गर्छन्, पीडित हुन्छन् यिनीहरू। आफूले कमायो कमायो, दुःख गर्यो, तर धनमा केही खर्चको वृद्धि बढिदिन्छ र नयाँ नयाँ ठाउँमा घुम्न रुचाउने, यिनीहरू साहित्य सङ्गीतमा रुचाउने खाले व्यक्ति हुन्छन् र यिनीहरू विशेष सङ्गीत र साहित्यमा रुचि राख्दछन्। असार महिनामा जन्मने व्यक्तिहरू स्वतन्त्रका पक्षमा लड्ने, यिनीहरू कुनै दबावमा काम गर्न रुचाउँदैनन् र उनीहरू सर्वश्रेष्ठ स्थानमा बसेर उच्च पदमा बसेर काम गर्नमा उनीहरू रुचाउँदछन् र अरूसँग दबिएर कुनै वाद विवाद र घुमाएको कुराहरू उनीहरूलाई खासै मन पर्दैन। धैर्यतालाई पालन गर्ने खालका हुन्छन् र परिवारका सदस्यको विशेष ख्याल गर्ने हुन्छन्। यिनीहरू आफ्नो पनि उत्तिकै ख्याल गर्ने गर्छन् र अलिकति यिनको भित्री स्वास्थ्य कमजोर रहने गर्छ, तनाव यिनको जीवनमा धेरै रहने गर्छ। कहिलेकाहीँ यतिसम्म विचलित हुन्छ कि असार महिनामा जन्मेका व्यक्तिहरूको केही सोच्नै नसक्ने र मिठो खाने, राम्रो लगाउने इच्छा राख्ने गर्दछन् र वैवाहिक र प्रेम जीवनमा सुखमयसँग बिताउने गर्दछन् भने यिनीहरूको दिल सफा हुने गर्छ। यिनीहरूको मनमा छल कपट यस्ता केही कुराहरू पनि कहिल्यै हुने गर्दैनन्। यस असार महिनामा जन्मिएका व्यक्तिहरू, असार महिनामा जन्मिएका व्यक्तिहरू, यो महिनामा जन्मिएका मानिसहरू धेरै धन अलिकति खर्च हुने गर्छ या अरूले खाइदिने गर्छन्। धन जब दिल कमजोर हुन्छ, मन कमलो हुन्छ यिनीहरूको र कसैले पनि माग्छ यिनीहरूलाई तुरुन्त मद्दत गर्ने गर्छन्। तर त्यही मद्दत गरेर पछि आफूले कुनै धनको सम्बन्धी या कुनै पनि कुराको लेनदेनको कुरा गर्नुहुन्छ, उहाँहरूले धन दिइसकेको धन फिर्ता हुँदैन। उनीहरूलाई त्यसैमा शत्रुता बढी मल्ने गर्छन्, शत्रुता हुने गर्छन्, बोलचाल नै छुट्ने गर्छ। यो सम्भावना असार महिनामा जन्मेका व्यक्तिहरूमाथि बढी हुने गर्छ र कारण पीडित पनि हुने गर्छन्। सुन्दर बनाएका भएकाले थोरै सुख भोग गर्ने हुन्छन्। र त्यसपछि पनि यो जेठ महिनामा जन्मिएका मानिसहरू, यो महिनामा जन्मने मानिसहरूको महा अलिकति कहिलेकाहीँ अल्छी भावना पनि बढी बढ्ने गर्छ र रोग अलिकति रोगी अनि मूर्ख धनहानि प्रायःजसो जीवनमा दोहोरी नै रहन्छ। प्राय निर्धन, कलह प्रिय, कुनै न कुनै कार्य उल्टो गर्न खोज्ने विचार, विवेक प्रयोग नगरी हलहल लहलहमै लाग्ने खाले कहिलेकाहीँ त्यो सम्भावना बढी हुने गर्छ। र दर्शकवृन्द, विशेष रूपमा मैले असार महिनामा जन्मेका दर्शक महानुभावहरूको लागि कस्तो भविष्य हुन्छ, स्वभाव कस्तो हुन्छ, पारिवारिक जीवन कस्तो हुन्छ, लेनदेनका विषय कस्ता हुन्छन्, पढाइ सम्बन्धी कस्तो हुन्छ भन्दा पढाइहरूमा उहाँहरूलाई आफूले चाहे जस्तो पूर्ण शिक्षामा हासिल गर्न अलिकति गाह्रो देखिन्छ, बीचमा छुट्न सक्छ। त्यस्तै बिजनेस व्यापारमा उनीहरू उत्कृष्ट सफलता प्राप्ति गर्ने गर्दछन्। होटल व्यवसाय, जग्गा जमिन, भूमि, अरूलाई ज्ञान बाँड्न, ज्ञान दिन, शैक्षिक क्षेत्रहरू जस्तामा र पढाइको क्षेत्रमा, इन्जिनियर क्षेत्रमा, कम्प्युटर सम्बन्धीको क्षेत्रमा उहाँहरूलाई सर्वश्रेष्ठ रहने गर्छ। वाद विवादमा सकेसम्म यिनीहरू पर्न चाहँदैनन्, कुनैलाई पनि आफू जान पनि चाहँदैनन्। लडाइँ झगडा ती चिजहरूबाट अलिकति टाढा बस्न चाहन्छन्। यिनीहरूलाई सफा लाउने, सफा खाने, राम्रो लगाउने, राम्रो मन पराउने, विभिन्न शौकिन भने यिनको मनमा इच्छा प्रविधि जागृत हुने गर्छ। यिनीहरूलाई इच्छा आफ्नो कुनै पनि छ भने त्यो इच्छा तुरन्त पूर्ण गर्नमा यिनीहरू कहिल्यै पछाडि झुक्दैनन् र विशेष रूपमा यो असार महिनामा जन्मिएका व्यक्तिहरूले आफ्नो इच्छा जसरी भए पनि पुरा गरेर छाड्ने हुन्छ। उनीहरू धन होस्, बल होस्, आफ्नो मेहनतले कसैको एक रुपियाँ खाने सोच विचार खासै गर्दैनन्। असार महिनामा जन्मिएका व्यक्तिहरूलाई अति भाग्यमानी र कमलो मुटु भएका मान्ने गरिन्छ। र दर्शकवृन्द, तपाईलाई कस्तो लाग्छ यो भिडियो, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। मैले महिना अनुसार कुन महिनामा जन्मेको व्यक्तिको भविष्य कस्तो हुन्छ भन्ने सानो एउटा कुरालाई लिएर तपाईँ माझ उपस्थित भएको थिएँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला। तपाईँको जीवन सफल रहोस्, सुखद रहोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी